नमस्कार, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज मेरो यो तेस्रो मौन साधनाको आज छैठौँ दिन। मैले यसको बारेमा हजुरहरूसँग मुख्य गरेर मौन साधना कस्तो साधना हो र यसलाई कसरी गर्न सकिन्छ, के मौन साधना ध्यानमा बसेर मात्रै गर्न सकिन्छ भन्ने विषयमा मैले यहाँहरूलाई बताइसकेको चाहिँ छु कि वास्तवमा मौन साधना भनेको कुनै आसनमा बसेर ध्यानै गर्नुपर्छ भन्ने चाहिँ जरुरी विषय होइन। र मुख्य रूपमा मौन भन्न साथै नबोल्नु भन्ने बुझिन्छ। नबोल्नु भन्नुको अर्थ एक अर्कासँग चाहिँ अब विचार चाहिँ अब आदान प्रदान, सन्देश चाहिँ आदान प्रदान नगर्नु नै हो यसको मुख्य भाव। त यसको लागि मुख्य रूपमा अब हाम्रो चाहिँ अब ऋषिमुनिहरू, ज्ञानीहरू त हिजो चाहिँ तपस्या बस्दाखेरि आफू एक्लै हुन्थ्यो होइन। अब त्यो हिसाबले अरूसँग बोल्नु पर्ने त्यस्तो चाहिँ जरुरी हुँदैन थियो। तर पनि उहाँहरूले किन मौन भयो भन्दाखेरि त आफ्नो चाहिँ सारा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई समेत पनि निष्क्रिय बनाएर अथवा प्रत्याहार, जसरी कछुवाले आफ्नो चाहिँ सारा अङ्गहरूलाई चाहिँ खप्टाभित्र राखेर चाहिँ शत्रुहरूबाट जसरी चाहिँ सुरक्षित भएको हो, त्यो एउटा प्राकृतिक चाहिँ त्यो एउटा गुण छ नि त होइन कछुवाको। त्यस्तै हामी मानवहरूको पनि हाम्रो चाहिँ सारा यो ज्ञानेन्द्रियहरूको चाहिँ यो चेतना चाहिँ यो मार्फत चाहिँ सबै बाहिर, जस्तो आँखाले बाहिरै देख्ने, हातले अथवा हाम्रो चाहिँ छालाले स्पर्श बाहिरकै हावाकै स्पर्श चाहिँ गर्ने, स्वाद बाहिरकै चाहिँ चाख्ने, सुन्ने बाहिरकै कानको सुन्ने, गन्ध बाहिरकै चाहिँ सुन्ने, अब यो खालको गर्दाखेरि तर यो मौनको चाहिँ साधनामा चाहिँ यो सबै इन्द्रियहरूलाई चाहिँ निष्क्रिय बनाउनको निम्ति पुरै यसलाई चाहिँ सबै जे जति पनि अब आँखाले पनि भित्रै आफूभित्रै हेरोस्, कानले पनि आफैभित्रको आवाज चाहिँ सुनोस्, जिब्रोले पनि आफ्नै चाहिँ स्वाद मात्रै चाहिँ थाहा पाओस् होइन। अब यो खालको आफैमा चाहिँ सीमित रहने खालको चाहिँ यो एउटा अभ्यास हो यो मौन साधना भनेको। र यसको निम्ति चाहिँ अब मैले चाहिँ अब सुरुमा 30 मिनटबाट चाहिँ सुरु गरेको थिएँ होइन। त्यसपछि मैले 45 मिनट दोस्रो हप्तामा 45 मिनटको साधना गरेँ र अहिले यो तेस्रो हप्ता चाहिँ मैले 1 घन्टाको मौनको साधना गरिरहेको छु। म चाहिँ अब ध्यानमै मैले आफू आसनमै बसेर मैले चाहिँ सकेसम्म सारा इन्द्रियहरूलाई चाहिँ अब स्थिर शान्त बनाउने मैले अभ्यास गरिरहेको चाहिँ छु। अनि यहाँहरूले मेरो भिडियो जसले हेर्नुभएको चाहिँ छ र यहाँहरूलाई अब यसले कस्तो प्रभाव पारेको चाहिँ छ, वास्तवमा यो गर्दाखेरि केही मनलाई चाहिँ शान्त हुन्छ नै होला कि अथवा आफूभित्र रहेको त्यो आनन्द, त्यो खुसी, त्यो प्रसन्नता केही न केही प्राप्त हुन्छ कि भन्ने लागेको चाहिँ छ भने यहाँहरूले हेरेर साथ दिनुभए पनि हुन्छ होइन। यसलाई मन पराउनु भयो लाइक गर्नुभए पनि हुन्छ होइन। अझ यस्तै मेरो चाहिँ दैनिक रूपमा यस्ता भिडियोहरू अब मैले राखिरहन्छु नै। त्यो राखेको भिडियोहरू हजुरहरूलाई अब हेर्न अब मन लाग्छ भने त्यसलाई सब्सक्राइब पनि गर्नुहोला। अरू कोही मित्रहरूलाई अरूले पनि हेरौँ है भन्ने, तपाईँको आफन्तहरूले हेरौँ है भन्ने लागेको छ भने यसलाई चाहिँ सेयर पनि गर्नुहोला। मैले यति कुरा बताएँ र अब यति भन्दै म सबभन्दा पहिले म आफ्नो चाहिँ सङ्गीत लगाउँछु र अनि थोरै बेर मेरो अब गोडाहरूलाई यसो चाहिँ चलाएर अनि म पुरा 1 घन्टा म मौनमा बस्ने मेरो अभ्यास म जाने चाहिँ छु है त।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार, यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, यही बोलीले गर्दा छुट्छन् मिठो मिठो साथ, राजै मिठो मिठो साथ। कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष। कोही बोलीमा रस हुन्छ हो।
हरि ओम। आजको यो छैठौँ दिनको साधना मैले यही चाहिँ समापन गरेँ। भोलि अब मेरो यो साधनाको यो साताको चाहिँ समापन हुनेछ। सातौँ साधना लिएर भोलि म फेरि हजुरहरूसँग आउँछु। हरि ओम। हजुरलाई चाहिँ छुट्यौँ।